कति मजाको रहेछ शिवजीको मूर्ति हो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ तयारी भएर मन्दिरतिर हिँडेको। आज गुवाहाटीको मृत्युञ्जय भन्ने मन्दिरमा जाने हो। यहाँ अब नौगाउँको मृत्युञ्जय भन्ने मन्दिरमा। यहाँबाट लगभग 180 किलोमिटर छ। यहाँबाट 180 किलोमिटर छ। अहिले चाहिँ हामी तयारी भएर हिँड्न थालेको, यी सबै तयारी हुँदैछन्। यहाँबाट 8-9 जना जान्छौँ हामी। गाडी पनि आइपुग्यो। गाडी अघि बिहानै आएको, गाडी बिहानै आइपुग्यो। अहिले चाहिँ अब होमलोकटबाट आमाहरू, सासू आमाहरू जानुहुन्छ, सालीहरू जान्छन्। ए के भयो, म हाल्छु यो। जा कपडा लगा छिटो है। हजुर जा जा कपडा लगा छिटो, जा कपडा लगा, ढिलो भयो ढिलो भयो नि त जान। सबै तयारी भइसक्यो। अब तयारी भएर अब हिँड्न थालेको हामी। यहाँबाट 5-10 मिनटमा हिँड्ने। अब यहाँबाट जानलाई 4-5 घन्टा लाग्छ होला लगभग। 4-5 घन्टामा पुगिन्छ। अहिले 12-1 बजीतिर पुगिन्छ होला लगभग जानलाई चाहिँ। अब उहाँ गएर मन्दिर कस्तो छ के छ, मृत्युञ्जय भन्ने शिवजीको ठुलो मन्दिर हो। उहाँ शिवलिङ्ग, ठुलो शिवलिङ्ग छ। त्यही भएर हामीले पनि देखेको कता कता अनि हेर्न हिँड्न खोजेको। नौगाउँ भन्ने ठाउँमा छ अरे, त्यति राम्रोसँगले मलाई पनि थाहा छैन। वहीँ गएर देखाउँला के छ कस्तो छ। भिडियो चाहिँ पुरै हेरिराख्नु। दबाई लिँदा लिँदा थाक्यो, अब दबाईको होइन दुवाको जरुरत छ। भगवान्लाई नि यसो सम्झिन जानु पऱ्यो भने म त खानासाना खाएर हिँडेको, यिनीहरू खाछन् त्यसो पनि। म त बिरामी छु अनि खाना नखाइ त हुँदैन, त्यही भएर खानासाना खाएर हिँडेको। यिनीहरू चाहिँ भोकै छन्। अब 12-1 बजीसम्म भोक भोकै। बिहानै 4 बजे उठेको, 4 पनि बज्दैन उठ्दाखेरि, यतिखेर भइसक्यो। अहिले तयारी हुँदा हुँदै अहिले जाँदा जाँदा 12-1 बजिहाल्छ। ए गाडी चाहिँ हाम्रै भेनाको, यहाँ पन्थरमा बस्नुहुन्छ भेना चाहिँ। लिएर आउनु पानी। म त खान्न, दबाई खाएको भर्खरै। यो गाडीमा जाने हो।
पानी खाइ खाइ पानी पेटमा।
ओ धेरै पानी खाने भोक भोकै। यो गाडी हो, यहाँ ड्राइभर हाम्रो भेना साहब हो। अझ हाम्रो आमाहरू, सासु आमाहरू आउनुभएकै छैन। आमाहरू पनि आइपुग्नु भयो। अब चाहिँ हिँडेको। आज हाम्रो सालीको नि बर्थडे हो है। ल ह्याप्पी बर्थडे। ल र राम्रोसँग पढ्नु बढ्नु अगाडि है।
Thank you.
आमाहरू नि आइपुग्नु भयो। अब चाहिँ जाने हो। ल आउनु जाऊँ। कान्छी चिरी चट्टै पऱ्यो नि चिन्ता।
ल।
ल
मन्जु।
तपाईँहरू दुई तिनजना चाहिँ पछाडि जानु पर्यो।
मन्जु।
अब चाहिँ यहाँबाट हिँड्न थालेको हामी, रेडी भयो। अझ एकजना अगाडि आउनुहुन्छ, अझ एकजना दिदी आउनुहुन्छ। सबै भएर हिँडेको यहाँबाट। अब उहीँ गएर भेटौँ। आज हाम्रो सालीको बर्थडे पार्टी के छ भन्छु?
छैन।
के खोइ भोकै हिँडेको न खाना खाएर हिँडेको?
भोकै।
तिमी पनि सबै भोकै हिँड्नु, आमा पनि भोकै हिँड्नु छ।
अनि
ला म मात्रै रहेछ भात खाएर हिँडेको त। म त सक्दिनँ, म त बिरामी छु, मर्न थालेको मान्छे के भोक भोकै जाने भनेर खाएर जाने टक्क। आज बर्थडेको दिन मन्दिर हिँडिकन बिचरा, त्यही पनि यहाँ आएर मृत्युञ्जय गुवाहाटी नौगाउँको ठाउँमा एउटा कमेन्ट गरिदिनु हाम्रो सालीको लागि, ह्याप्पी बर्थडे लेखिदिनु, खुसी हुन्छन् बिचरा। जे भए पनि उहाँ मन्दिर मन्दिर हिँडिछन्, सबैले मासु भात खाने पार्टी गर्ने गरे, यिनले चाहिँ अब है हुन्न यस्तो भनेर मन्दिर हिँडिकन बिचरा, होइन हो कि होइन भन त? हो नि, हो मन्दिर हिँडेको। किन भन्दाखेरि यो मासु भात खाने, अगरबत्ती बुताउने, मोमबत्ती बुताउने भनेको चाइनिजले हो, अमेरिकाले हो। हामी हिन्दू धर्ममा चाहिँ अब मन्दिर सन्दिर जाने, टिको सिको लाउने यस्तो गर्ने हाम्रो हिन्दू धर्ममा हो, हो नि। ठाउँमा आइपुग्यो, यहाँ तेल हालेर जाने हो। अहिले कहाँ आइयो? नङपो आइएको छैन होला, उम्सिलिङतिर आइयो होला। उम्सिलिङ आइपुग्यो, यहाँ तेल हालेर जाने हो। यहाँ तेल हालेर हिँडेको अब यहाँबाट। यहाँ गाडी रोक्दै रोक्दै जानु पर्छ, यस्तो सबैलाई प्रब्लम छ। कोही उहाँ कुना बस्छन्, ए टाढा हिँड्नै हुन्न हाम्रो यता, गाह्रो छ। बमी आएर सबैलाई यस्तै सबैलाई।
सबैलाई यस्तै हो गाइस, मलाई मात्रै होइन।
तिमीलाई कस्तो ठिक छ?
जोतै गाडी सबैलाई हो।
तिमीलाई ठिक छ कान्छी?
मलाई एकदम फिट एन्ड फाइन।
ल हिँड हिँड, भिडियो गर्ने रोक्दा रोक्दै आज पुग्ने क्या। हामी आसाम आइपुग्यो, जोरबाटमा आइपुग्यो। दाइ चाहिँ यिनीहरू बमी गरे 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 दबाई किन्न जान छौ त्यहाँ दबाई पसलमा। अब यहाँ दबाई सबै किनार लिएर जानु पऱ्यो यिनीहरूलाई।
अब जाने
लिएर आइदिनु अब दाइले। पाइयो दाइ?
पाइयो।
लगाउने हो न खाने हो? ए अँ
खाली
लगाउने अरे।
ल मन्जु, मन्जु दबाई आयो, अब खाने यो। म कहिले काहीँ जान्न, कमारीमा बस्छु,
नेपाल पनि जानु।
नेपाल पनि जान्न भनेर भनेपछि रूपाले आज। अब हेरमै कुन दिन कहाँ हिँड्छ नि, यो भिडियो सँगै हालिदिन्छु म। खै कस्तो लगाइदिने खै?
माथि गर, माथि माथि माथि, आ आ गर, आ गर, जिब्रो निकाल, जिब्रो माथि
आ गर,
ऊपर ऊपर ऊपर
गर्नुपर्छ, ए गर, माथि उकालो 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 गर,
यस्तो यस्तो गर,
यो जिउरो माथि गर,
उकालो।
कुन माथि गर त।
ल,
यसो दिदी गर त,
जिब्रो माथि गर, माथि।
माथि गर्ने हो खालि।
ल मन्जु आ माथि गर, माथि माथि जिउरो।
मुख आउँदैन।
अँ त्यतिकै भन्छ, मिल्दैन मिल्दैन अन्त अगाडि के दबाई रहेछ यो उल्टी नआउने?
ए मिल्ने यो दबाईको नाम
ए अँ, यो दबाईले चाहिँ उल्टी आउँदो रहेछ यस्तो गर्दाखेरि। हामी आइपुग्यो मन्दिरमा, मृत्युञ्जय मन्दिरमा भर्खर आइपुगेकै। यहाँ सामानहरू झार्दैछन्। अब एकछिनमा यहाँ मृत्युञ्जय मन्दिर पुगिन्छ। यहीँ हो अगाडि, म मन्दिर यहीँ अगाडि हो। अब यहाँ फलफुल किन्न पऱ्यो, फुल फल के के किन्ने किन। यो त पुरा सेटको कति पर्छ? सेटका कितना
सेट তোমাৰ 350 আছে, 400 আছে, 500 আছে, যেনেকে লাগে তেনেকে পাবা মানে, যেনেকে বিচৰা তেনেকে পাবা মানে।
मतलब? हाँ हिंदी नहीं आता है तो कितना इसका?
हिंदी आता है। जस्तो खोज्यो त्यस्तै पान्छ गरे। ये 400, ये 350 का है और आपको जो जो सामान चाहिए वैसे भी मिल जाएगा।
हाँ ओ जो जो सामान चाहिए वैसे भी मिलता है। जुन जुन सामान चाहिए त्यही स्तर मागो न, ल मागो।
भनेपछि हामीलाई खालि प्रसादी मात्रै
हाँ
दिया अगरबत्ती बाहर
नि पाइयो।
हाँ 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 ठीक है ठीक है।
जलाना होता है, प्रसाद है, आप अंदर ले जा सकते हैं, इसलिए प्रसाद के साथ रखा है। दिया और अगरबत्ती चाहिए।
दिया अगरबत्ती और वो एस कितना है एप्पल? हाँ एक ठो।
एप्पल 20 रुपए का।
पहले वो दिया और अगरबत्ती दे दो।
हाँ, फूल डाल दो, ये डाल दो।
हाँ बिट्टू आता तड़म तड़म
कसको मे हो?
के मे भन्दै आएको छ यो? कहिले
ए बज्जो बज्जो बज्जो।
यस्तरी बजाउने, यस्तरी बजाउनु जानेछ।
नहीं, खाली 30 रुपीज दे दो ना आधा। आप लोगों का प्लेट कितना प्लेट चाहिए?
यस्तो हो।
कस्तो त्यस्तो होइन, यहाँ यस्तरी बजाउनु।
बजाउनु पनि जान्दैनौँ हामी त।
इसलिए बोला था हाफ हाफ कर देना, पूरा आप ही लेना नहीं होगा।
ए
आप लोगों को प्लेट चाहिए तो एक पूरा आप ही है ना, पूरा के काट काट के देना। म त शिवजी आइपुगेछन् क्या सोचेँ।
भयो त, बजाउनु त किन किन्न पर्यो अब?
कति मजाको रहेछ शिवजीको मूर्तिहरू। तिमीले त्यो हेर नहेर न, फिलहाल पूजा गर्नलाई सामान ल्याऊ न, अलि पछि आएर हेरौँ न नि। मन्दिर आइपुग्यो भर्खर। अब यहाँ पूजा गर्ने हो पहिला, अनि बल्ल घुमाउँला मन्दिरतिर कस्तो कस्तो छ के छ भनेर। पहिला त पूजा गर्नु पऱ्यो। माथि चाहिँ प्रशासनले नदिँदो रहेछ अगरबत्ती जलाउन, धुवा हुन्छ भनेर, मैला हुन्छ भनेर खालि माथि यसो घुम्ने प्रसादहरू चढाउने ठाउँ। यहाँ चाहिँ अगरबत्तीहरू जलाउने अनि दियो पाला जलाउने ठाउँ रहेछ यता चाहिँ।
तपाईँको त घिउ नै छैन।
हे भगवान् जय होस् सबैको, तिम्रो पनि जय होस्, मेरो जेसुकै होस्। यो भिडियो जो जसले हेरेछन् त्यसको सबै फलिफाप होस्। हे भगवान्, मेघालयबाट आइयो आसामसम्म पूजा गर्नलाई, दुख बिमार सबै हर, सुख शान्ति मात्रै देऊ, सबैको दुःख हरेर लैजाऊ। फेरि तिमी पनि खुसी बस,
अनि यो निकाल्दा मिल्दैन र?
सबै दुःख हर्दा हर्दा फेरि आफै दुःख होला।
यिनी निकाल्दी त हुन्न भाइ।
हुन्छ हुन्छ, राखिदिनु न निकालेर। जय हो ओम प्रभु परमात्मा ईश्वर अकबर अल्लाह त भन्नु भएन नि। यहाँ पूजा गरेर भ्याइयो। अब माथि जाने, फल प्रसादी चाहिँ माथि चढाउनु रहेछ, माथि गएर फल प्रसादी चढाउनु पऱ्यो। यहाँ पूजा गरेर खालि अगरबत्ती र दियो पाला जलाउने यहाँ हो। संसारको सबैभन्दा अर्को शिवलिङ्ग यहाँ बनाएको छ। भित्र पुरा मन्दिर पनि छ, भित्र पस्ने बस्ने ठाउँ छ। अहिले 12:30 बज्यो, 1:30 बजीसम्म मन्दिर माथि ऊ त ढोका देख्न छ, त्यो ढोका बन्द छ अरे 1:30 बजीसम्म। 1:30 बजे गएर खुल्छ अरे। आउनु आउनु, 1:30 बजे खुल्छ अरे मन्दिर। अहिले चाहिँ अब जाने त्यता चाहिँ घुम्ने भित्रभित्रै। बन्द भयो अरे 1:30 बजे। मेन हामीले पूजा गर्ने गरियो होइन। अब जाऊँ न भित्र, जाऊँ न, अहिले 12:30 भयो, जाऊँ न भित्र।
मन्दिरभित्र के छ हामी देखाउन जाँदैछौँ, राम्रोसँग हेरिराख्नु ध्यान लगाएर। कहाँबाट हेर्नुहोस् कमेन्ट गरेर भनिदिनु भिडियो। ल हामी वहाँबाट शिलङ मेघालयबाट आइयो होइन, मेघालयबाट यहाँ शिलङ मेघालयबाट यहाँसम्म आइयो, अब नौगाउँसम्म आइयो, मन्दिरमा आइपुग्यो। यहाँ चाहिँ काउन्टरहरू मात्रै रहेछ, यहाँ केही छैन यहाँभित्र। यहाँ सब प्रसादीहरू पाउने काउन्टरहरू होइन, यसो घुम्ने बस्ने। मन्दिर माथि माथि छ जो शिवलिङ्ग, यहाँ तलपट्टि छ यो होइन, तलपट्टि चाहिँ यस्तो सम्मै छ। यो चाहिँ लाइन के को भनेर सोध्नुहुन्छ होला, यो चाहिँ प्रसादी पाउने लाइन हो। यहाँसम्म गएपछि यहाँ प्रसादी लाग्यो, लाइनमा लाएर यसरी प्रसादी लिन पाइन्छ। यहाँ अहिले प्रसादी फिलहाल पाइएको छैन, यहाँ टक्क प्रसादी पाइन्छ अहिले। लगभग 15-20 मिनटपछि यहाँ प्रसादी पाइन्छ। यो लाइन पुरै प्रसादीको लाइन हो। सिँढी सिँढी हुँदै माथि जानुपर्छ यसरी नै। त्यो तल्लो तल है हामी गयौँ, त्यो तल्लो तल प्रसादीहरू बाँडेको, यो माथिल्लो तल हो फेरि। यहाँ अब यो मन्दिर खुल्छ 1-1:30 बजे खुल्छ बल्ल यो मन्दिर, अहिले खुलेको छैन। 1:30 बजे ढोका खुल्छ बल्ल, ढोका खोलेपछि यहाँभित्र चाहिँ, यहाँभित्र मन्दिरहरू छैन। पहिला वरिपरि घुमाइदिन्छु है एकचोटि कस्तो खालको छ। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो भन्नु, कमेन्ट गरेर भन्नु, लाइक गरिदिनु। यता यता बिट्टो यता यहाँ धेरै, यहाँ पनि एन्ट्री गेट रहेछ। औ बाबु नगर, यहाँ पनि एन्ट्री गेट छ, उता पनि एन्ट्री गेट छ। अब यहाँ चाहिँ माथि चाहिँ यस्तो छ है। यो चाहिँ ड्रोन लिएर आएर देखायो भए राम्रो हुँदो रहेछ है। म ड्रोन चाहिँ लिएर आइनँ कि, ड्रोन लिएर आउँदाखेरि चाहिँ यहाँ यसरी झर्दो रहेछ, यहाँबाट पानीहरू चाहिँ, यहाँ पानीको मौसम आउने पानीहरू झर्दो रहेछ। मान्छेहरू बाहिर बाहिरबाट घुम्न आउँछन् यहाँ। हाम्रो चाहिँ यता फोटो खिच्दै रहेछन्। यहाँ पनि एन्ट्री गेट छ, दुईवटा तिनवटा भयो, तिनवटा एन्ट्री गेट देखाएँ मैले। खै ऊ त्यहाँ मौरीले पुरा छत्ता हालेर बसेको रहेछ माथितिर। यी माथि पुरा मौरीले पनि छत्ता हालेर बस्छ ऊ, त्यो सबै मौरी हो। एउटा दुईवटा तिनवटा अर्को भएर हेर्न पनि सकिन्न, पुरा मौरी छन्। ऊ त्यो पनि मौरी हो,
हेर्न नि सकिन्न घुमाउँछ नि।
यो नि मौरी हो, पुरा मौरी नै छन् यहाँ त। कस्तो मौरी बसेको होला है, अर्को छ माथि हेर्न नसक्ने अर्को छ त्यस्तो। 126 मिटर लामो छ यो ऊ चाहिँ शिवलिङ्ग। 100 संसारभरिको सबैभन्दा अर्को शिवलिङ्ग यहीँ हो है। दाइहरू कताबाट आउनुभएको दाइ?
हामी उदालगुडी।
उदालगढी। कुनल पाण्डे हो। तिमी पढ्छौ न के गर्न आएको?
पढ्छौँ आज यज्ञ।
ए के गर्छौ यहाँ? ए कति तिमी सानोबाट यहीँ आएको? सानोबाट यहीँ पढ्छौ हो र? ए को कोजना कतिजना छौ यहाँ?
40।
40जना छौ?
नमो नमो।
40जना छौ यहाँ? ए सबै नेपाली मात्रै हो?
म बिहारी।
तिमी बिहारी हो? नेपाली मात्रै बोल्दो रहेछौ त?
बिहारी पनि आउँछ।
बिहारी पनि आउँछ, नेपाली नै आउँछ मजाले है। सानोबाट यहीँ पढेको?
होइन,
कहाँ हो घर, कहाँ हो तिम्रो?
मेरो लङ्का।
लङ्का हो। ए कहिलेबाट आएको यहाँ?
मेरो 1 साल भयो।
एक वर्ष भयो यहाँ आएको। ए ती दाईहरू चाहिँ यता आउन मिल्छ भाइ एकैछिन आउन, आउनु न सबै, आउनु न सबै।
त्यो त्यस्तै
हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम श्री विशाल उपाध्याय।
हजुरको?
नमस्कार, मेरो नाम ऋतिक घिमिरे।
हजुर यहीँ पढ्नुहुन्छ सबैजना?
हजुर, उहाँ गुरुकुल छ हाम्रो।
ए कति भयो यहाँ आएको हजुर चाहिँ?
म आएको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
ए यो मन्दिरको बारेमा केही थाहा छ हजुरलाई?
यो मन्दिरको प्रतिष्ठा 2021मा भइरहेको थियो।
2000 कति भयो? 2021मा
अनि अहिले यो महामृत्युञ्जय यज्ञ चल्दैछ माघ पूर्णिमाबाट।
माघ पूर्णिमाको
माघ पूर्णिमाबाट।
हजुर
ए हजुर यहीँ पढ्नुहुन्छ, यहीँ बस्न चाहिँ यतै बस्नुहुन्छ र?
अर्को गुरुकुल छ
हजुर, उहाँ गुरुकुल विद्यालय
ए गुरुकुल छ, कहाँ छ?
अलिक अगाडि यता राइट साइड।
ऊ अगाडि छ।
ए खालि पढ्न मात्रै यहाँ आउनुहुन्छ?
होइन, यो हामी यज्ञ छ अहिले चाहिँ।
मतलब यज्ञ छ ठुलो दादाहरूको, त्यो भनेर।
ए यज्ञ सेज्ञ यहाँ लगाउनुहुन्छ त्यही भएर। ल ल हुन्छ, ल ल ल ल नम नम।
नमो नमः।
यहाँ पाइने रहेछ प्रसाद। प्रसाद में क्या क्या देते हो अंकल? नहीं नहीं, क्या क्या देते हो प्रसाद में?
चावल, दाल, आलू, मीठा लाउ, मसला।
चावल रोज रोज देते हो?
हाँ, रोज 12:30 बजे में स्टार्ट होगा।
रोज रोज के लिए होता है? हाँ
12:30 बजे में वो प्रसाद स्टार्ट होगा और जितना प्रसाद फिनिश हो जाएगा 1-1.5 घंटा भीतर
हाँ, 12:30 बजे स्टार्ट करते हो और कितना बजे तक?
स्टार्ट करो। जैसे माल रहेगा ऐसे मिलेगा।
ऐसे मतलब ख़त्म होगा फिर छोड़ देंगे।
यस यस, रोज रोज इभिनिङ 6:30 बजे में रोटी दाल।
रोज रोज करते हो? हाँ ठीक है, thank you. हाँ प्रसाद चाहिँ खिचडीहरू खाना पाइने रहेछ 1 घन्टा 1.5 घन्टाको लागि।
ओके।
एक दुई भड्डु बनाउँछन् अरे, त्यसमा जति बेलासम्म खत्तम हुन्न त्यतिखेरसम्म दिन्छन्, त्यहाँबाट पछि चाहिँ यिनीहरूले बाँड्न बन्द गर्दो रहेछन्। तर राम्रो यहाँ व्यवस्था चाहिँ, अब खानापिना पनि पाइयो, खिचडीहरू आलुहरू के के बनाउँछन् अब फलप्रसादको लागि खाना पाइँदो रहेछ। त्यो चाहिँ व्यवस्था राम्रो रहेछ यहाँ। भोकै छु भन्न परेन, खाना पाइयो प्रसादको नाममा होइन। मन्दिर खुलिसकेको छ, अब लाइनमा फेरि अहिले 1.5 घन्टाको लागि बन्द थियो, 1.5 घन्टासम्म अब लाइनमा बस्नुपर्छ यस्तै नै। अब 10-15 मिनटमा खुल्छ यो मन्दिर, अनि त्यसपछि पस्ने हुने सबै लाइनमा छन् अहिले फिलहाल चाहिँ। ल ल मन्दिर खुलो, मन्दिर खुलो, ल ल ल ल। एन्ट्री भयो मन्दिरभित्र, एन्ट्री भयो हामी। कस्तो छ मन्दिर, हे भगवान् रक्षा गर। सबै घुमेर बुझ्दाखेरि चाहिँ मन्दिरभन्दा धेरै पूजा गर्नभन्दा धेरै घुम्न आउने जस्तो ठाउँ लाग्यो मलाई, किनकि यहाँ पूजा गर्ने व्यवस्था त्यस्तो राम्रोसँग छैन, त्यही भएर घुम्ने ठाउँ जस्तो लाग्यो। यसो छ होइन, भगवान् आस्था राख्नुपर्छ भगवान्माथि, त्यो होइन नराख्नु भन्न खोजेको होइन, आउनु सक्नुहुन्छ, तर भन्दा पनि यहाँको सिस्टम हेरेर चाहिँ घुम्न आउने ठाउँ जस्तो छ क्या। त्यहाँ पूजापाठ गर्ने भित्र भगवान्लाई त्यो छैन, अगरबत्ती बाल्ने उता बाहिरतिर अगरबत्ती बाल्ने उता बाहिर, प्रसाद चढाउन पनि पाइँदैन यसो त्यहाँको अब दुध भनौँ न, दुध ल्याएर यसो छर्किदिन्छन्, अनि त्यहाँ 1 घन्टा बन्द अरे 2 घन्टा बन्द भन्छन्। त्यही भएर यहाँ पूजाभन्दा पनि धेरै घुम्न आउने ठाउँ जस्तो यसो व्यवस्था चाहिँ त्यति राम्रो चाहिँ मलाई लागेन, पूजा गर्ने व्यवस्था जस्तो चाहिँ लागेन मलाई। आस्था राख्नु भगवान्माथि त्यस्तो मैले नराम्रो भन्न खोजेको होइन, तर मलाई जस्तो लाग्यो मैले त्यस्तो भन्न खोजेको। पूजा गर्न भन्दा नि भित्र गएर अगरबत्तीहरू बाल्ने यस्तो उस्तो छैन कि, अगरबत्ती बाल्ने त्यता हो, यहाँ आउने यसो भगवान्भित्र पस्ने हो, त्यो पनि मिचामिच गरेर भित्र पस्यो, भित्र पसेर बाहिर निक्ल्यो होइन, त्यसपछि खतम, त्यहाँबाट भ्याइयो। अब गयो तल खिचडी सिचडी खायो, खिचडी सिचडी खाएर अनि हिँड्यो घरतिर। तर जे होस् अब यत्रो ऊ अर्को बनाएको भनेर नाम चाहिँ छ, अब जे होस् होइन, यत्रो अर्को अब शिवलिङ्ग बनाएको भनेर नाम चाहिँ चलेर सबै आउँछन् हेर्नलाई, आउनुपर्छ सबै, घुम्नपर्छ सबै जग्गा। तर अरू चाहिँ केही पनि छैन, जस्तो भगवान्को ठुल्ठुलो मूर्तिहरू यताउता केही पनि देखिएन। अरू चाहिँ थियो के भन्दाखेरि आउने यसो भगवान्लाई यसो उहाँ पूजा गर्ने, यता आउने भित्र पस्ने बाहिर निक्लिने। गेट चाहिँ खालि त्यो एउटा खोल्दो रहेछ, यो एउटा यहाँ पनि सेम त होला, यो अघिको भइहाल्यो, यो सेमै हो, यहाँबाट पनि जाँदा नि सेमै हो, उताबाट आउँदा नि सेमै हो, जतिवटा ढोकाबाट पस्दा पनि सेम त सेमै, एउटै हो कि कुरो। यहाँबाट पस्दा नि कुरो त्यही हो, वहाँबाट पस्दा नि कुरो त्यही हो, एउटै हो। त्यहाँ आउने त त्यही हो कि, वहाँबाट पस्दा नि आउने त्यही हो, यताबाट पस्दा नि आउने त्यही हो। हाम्रो नि भ्याइ जाने खालि प्रसाद दिने, प्रसादीमा तेल तर्किन्छन् अनि आयो भयो खतम।
किन तिमी
छैन भ्याइ होला नि। खोइ छ चामल अलिकति ल्याउनु त्यहाँ।
कसरी जान्नुभयो नेपाली भनेर?
हजुर होइन नि, म नेपालीलाई त चिनिहालिन्छ नि, नेपालीलाई त गन्धैबाट थाहा पाइन्छ नेपाली हो भने।
फोटो खिचिदिनु है।
पूजापाठ गरेर नि भ्याइयो, खिचडी पनि खाइयो, प्रसादीहरू पनि सबै खाइयो। अब चाहिँ खाना खानु छ, बिहानबाट खाना खाएको छैन, अहिले 3 2:30 हुन थाल्यो, 2:30 हुन थाल्यो। खाना खाने हो, कता बसेर खाने हो त्यो पनि थाहा छैन। घरबाट लिएर आयो खाना चाहिँ, यता कस्तो हुन्छ के हुन्छ अनि थाहा भएन, त्यही भएर घरबाट खाना लिएर आएको छ। अब कता बसेर हुन्छ खाना खाने हो, खाना खाएर जाने हो अनि। ए भात खाने हो, भोक लाग्यो, यता यतै बसेर खाइहालिन्छ नि भात। ल ल बसेर खा ल,
जुत्ता खोल्न बस जा गएर।
जुत्ता खोलेर बसो।
पनि अझ थाल पखाल्ने थाल यो रोक्नु, मेरो नानीलाई पानी दिइहाल्छु।
तिमीहरूको भात कस्तो छ, हाम्रो भात कस्तो छ हेरौँ त ल, कसको भात कस्तो छ ल। यस्तो गर, तिमीहरूको भात मलाई दिया, हाम्रो भात तिमीले खा।
आउँको त आउनै खाने।
ए हेला गरेको मलाई
के खाना हेला गर्ने हो तपाईँलाई? के खाना फेरि भात खाना।
भात खाँदाखेरि।
अरूपा यो सबै थोक यहीँ काट्ने? काट्नु न।
ल हुँदै जाने नि।
ओझै जाऊँ, ओझै। खाऊ न यति यति खाऊ।
खानासाना खाएर भ्याइयो, अब चाहिँ हिँडेको यहाँबाट। अब कता जाने हो कुनि, कता पुऱ्याउनुहुन्छ थाहा छैन। अब जाने कहाँ, अब घरतिर सिधै कता जाने हो? घरबाट ल्याएर खाना 1000 रुपियाँ बचाइयो आज। छिटो लग, छिटो लग,
तँलाई फर्काइदिन मजाले।
ल हिर्का हिर्काउने न बालाई।
यहाँसम्म त ऊ रसीमा, ऊ रसी, ऊ रसी हाँगा गर्छ र ऊ छिटो लखट। मन्जुलाई बर्थडे गिफ्ट दिने अरे, के दिने मन्जु भनेर दिने होला भन। उयो ऊ हुन्छ पानी बोतल। अहिले सालको गिफ्ट त्यही हो होइन।
अनि यो त बिर्के हुन्न, अर्को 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 चाहिँ
ल अर्को माग न, मैले मन परेको भनौँ यो।
ल त्यही मिल्दैन नि त।
ए यो
जी।
मैले माला लिएँ महाकाल होला।
मैला
ल बाई बाई मन्दिरलाई पनि हो, मन्दिर म देखेको, मन्दिर देखेको, बाई बाई मन्दिर।
खै हेर्छु लास साँप नि।
हामी यहाँ बडा पनि आइपुग्यो भर्खरै। ए राजा टाउको दुखेर कोही बमी गर्दै आएछन्, कोही के गरेछन्, आज टाउको दुखेर बर्बाद भयो हामी चाहिँ। यहाँ बडा पनि आइपुग्यो अहिले फिलहाल। अब आधा घन्टा एक घन्टा लगभग कुइन्छ होला घर। यहाँ चाहिँ रेस्ट गर्न उभिएको यस्तो कस्तो बना ज्यान पनि बस्दा बस्दै गाडीभित्र। अनि झन् म लास्ट सिटमा बसेको, पेट बटाएर घुमाएर गाह्रो पऱ्यो। यी एउटी छिन् एउटी यहाँ बिहानबाट यत्तिकै टाउको बानेको बानेको बाने अझसम्म टाउको बानेको बानै छैन अझसम्म, गाह्रो छ। सबै एउटा होइन, बोलेका पनि छैनन् गाडीमा कोही पनि, घुम्न हिँडेको र एउटा मान्छे बोलेको छैन। अलिअलि म बोल्दैछु घरिघरि, न त अरू मान्छे बोल्ने एउटा पनि छैन, के गर्नु। बिट्टु भने टाढै छ है, जे होस् बिट्टु चाहिँ टाढै छ, बिहान जस्तो थियो अझै पनि त्यस्तै छ। ल मन्जु ल राम्रोसँग जाऊ है, बर्थडे पनि भ्याइयो, पर्दैन पर्दैन।
यो पछाडिको त अब बस्नु पर्दैन नि मान्छे। पर्दैन।
यहाँ छ।
ल ल जानु, ल ल जानु, ल कान्छी जाऊ, ल मन्जु जाऊ, बाई गुड नाइट।
खुसी जाऊ है, फुपा जाऊ ल जानु, गुड नाइट, बाई बाई।
ल ल
हस् हस्, गुड नाइट।
ल झरो झरो भयो, घर आइयो। ल भेट्यो पैसा, ल गर सुत्यो अब ढुक्कले, गुड नाइट। ल जानु, राम्रोसँग जानु है। ल यिनीहरू त आएर सुती पनि सकेको छैन हेर त, बिरामीहरू त। घर आइपुग्यो हामी, अहिले ठ्याक्कै 8:30 भयो। यिनीहरू त सुती पनि सक्यो कोही आएर पनि बिरामीहरू। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु भने सब्सक्राइब गर्न भुल्नु। बाई।